ओके, आजको लेसन रहेको छ 47 र 47 लेसनमा रहेको छ यनान अप ग्वा याङसिक है त। तटीय माछा पालन अथवा जलजीव पालनलाई चाहिँ यनान अप ग्वा याङसिक भनेर भनिन्छ है त। तटीय माछा पालन अथवा जलजीव पालन। ओके, सो आजको भिडियोमा रहेर जति पनि 47 लेसनमा रहेका सम्पूर्ण मिनिङको बारेमा चाहिँ पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले योभन्दा अगाडिको मैले सबै भिडियोहरू हालिसकेको छु। हजुरले यही युट्युब च्यानलमा भिजिट गरेर ती मिनिङहरू पनि सर्लक्कै हेर्न सक्नुहुनेछ। तर त्योभन्दा अगाडि यो भिडियोलाई मजाले हेर्नुहोला अनि मजाले नोट गर्नुहोला, मजाले पढ्नुहोला र त्यसपछि अरू मिनिङहरू हेर्दै जानुहोला। ओके, सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। ओके, ल फर्स्टमा रहेको छ खुमुरुल सुसन हादा। खुमुरुल सुसन हादा भन्यो भने चाहिँ जालीलाई अथवा जालीलाई मर्मत गर्नु, खुमुरुल सुसन हादा है त। खुमुरुल सुसन हादा जालीलाई चाहिँ मर्मत गर्नु। यसमा चाहिँ माङ पनि जाली हुन्छ, माङ अमाङ अनि अमाङ पनि जाली हुन्छ है त। अमाङ पनि जाली हुन्छ, माङ पनि जाली हुन्छ। सुसन हादा भनेको मर्मत गर्नु भइहाल्यो है त। ल अब त्यसपछि अर्को छ सिपखेगुक। सिपखेगुक भन्यो भने चाहिँ 10 देश हैन। सिपखेगुक भनेको 10 देश भइहाल्यो। अनि खापफान, खापफान भनेको जुन पानी जहाजको माथिल्लो तलो हुन्छ त्यसलाई चाहिँ खापफान भनिन्छ। खापफान भनेको चाहिँ माथिल्लो डेक हैन, पानी जहाजको माथिल्लो तल्लो। अनि खाङवा हादा, खाङवा हादा भनेको चाहिँ बलियो हुनु अथवा मजबुत बनाउनु, खाङवा हादा। अनि खाछुदा भनेको तयार हुनु अथवा जुटाउनु, खाछुदा तयार हुनु, जुटाउनु। खन्जो हादा माल्लिदा सुकाउनु है त। खन्जो हादा सुक्खा हुनु हो। अनि खन्चो भनेको चाहिँ पराल हो है। फेरि खन्जो सुक्खा, खन्चो पराल हैन, यसलाई छिप पनि भनिन्छ, छिप भनेको नि पराल हैन। अनि खन्जो हादा माल्लिदा सुकाउनु, नल्दा पनि लाग्छ है फेरि यसमा, तर त्यसको चाहिँ छुट्टै हुन्छ। अनि ख्यालसिम भनेको निर्णय भइहाल्यो। ख्यालसिम ख्यालचङ हैन, ख्यालचङ पनि निधो अथवा निर्णय हुन्छ, ख्यालचङ आधा। अनि ख्यावैको भनेको योजना भइहाल्यो, योजना। यजङ भनेको नि योजना, यजङ प्लान योजना यजङ है। ल अब खोबुगा खाची भनेको जुन उच्च मूल्य वृद्धिलाई चाहिँ खोबुगा खाची है, खाची भनेको मूल्य हैन। अनि त्यसपछि खोबुगा भनेको उच्च है, उच्च मूल्य वृद्धिलाई चाहिँ खोबुगा खाची भनिन्छ। खोआप, खोआप भनेको उच्च चाप हैन, खोआप भनेको चाहिँ उच्च चाप, आप भनेको प्रेसर हो, खो भनेको हाई नै भइहाल्यो है। ल अब त्यसपछि खोआप फुन्सागी, खोआप फुन्सागी भनेको उच्च दबावको जुन स्प्रे गर्ने एउटा उपकरण हुन्छ त्यसलाई चाहिँ के भनिन्छ खोआप फुन्सागी। खोआप फुन्सागी उच्च दबावको स्प्रे गर्ने उपकरण है त। ल अब खो फुम्जिल, फुम्जिल भनेको उच्च गुणस्तर हो, खो भनेको हाई हो हैन। खो फुम्जिल भन्यो भने चाहिँ उच्च गुणस्तरको वस्तुलाई चाहिँ खो फुम्जिल है। ल अब खुमुल, खुमुल भनेको जाली भइहाल्यो। माङ अमाङ खुमुल सबै के हुन्, जाली नै हुन्। खुमुङुल कुल्दा, कुल्दा भनेको तान्नु, खुमुल भनेको जाली, खुमुरुल कुल्दा भन्यो भने चाहिँ जाली तान्नु। अनि खुमुरुल छङ्नी भनेको व्यवस्थापन भइहाल्यो, खुमुल भनेको जाली, खुमुरुल छङ्नी आधा भनेको जालीलाई व्यवस्थित गर्नु अथवा मिलाउनु भन्ने अर्थ लाग्छ है, खुमुरुल छङ्नी आधा। अब त्यसपछि खिसुरुल थोइफादा, थोइफादा भन्ने बित्तिकै भित्र्याउनु हो हैन, निर्यात गर्नु। अनि सुचुल भनेको निर्यात भइहाल्यो है। अनि खिसुरुल थोइफादा भनेको प्रविधि भित्र आउनु अथवा प्रविधि लागू गर्नुलाई चाहिँ के भनिन्छ खिसुरुल थोइफादा है, थोइफादा। अनि खिजुनुरो फोदा, खिजुनुरो फोदा भनेको मापदण्डको आधारमा हेर्नु, खिजुन भनेको मापदण्ड, खिजुनुरो फोदा मापदण्डको आधारमा हेर्नु। खिप्ता, खिप्ता भनेको गहिरो है, खिप्ता भनेको चाहिँ गहिरो भइहाल्यो। कोइदा भनेको अल्झिनु नै हो यो हैन, उल्झिनु लेखेको छ, अल्झिनु, फसिनु अथवा बटारिनुलाई चाहिँ कोइदा भनिन्छ। अनि कुरओल्लिदा, कुरओल्लिदा भनेको तानेर माथि ल्याउनु है त, कुरओल्लिदा, कुरओल्लिदा भनेको चाहिँ तानेर माथि ल्याउनु। अनि नाक्सी फानुल भनेको जुन माछा मार्ने एउटा बल्छी हुन्छ काँटा, त्यसलाई चाहिँ नाक्सी फानुल भनिन्छ हैन, नाक्सी फानुल। अनि नप्के फ्याल्छिदा, नप्के फ्याल्छिदा भनेको फ्राकिलो गरी फैलिनु है, फ्याल्छिदा फैलिनु, नल्ताबाट आएको है त। फ्राकिलो भनेको नल्ता फ्राकिलो हुनु, नप्के फ्याल्छिदा फ्राकिलो गरी फैलिनु है। ओके, त्यसपछि नोगिदा भनेको पग्लिनु, पगाल्नु, नोक्ताबाट आएको है त यो नोक्ता।
नोगिदा पगाल्नु। अनि थारुन अगुदुरुल छमगम हादा है त। थारुन अगुदुरुल छमगम हादा भनेको जुन अरू उपकरणहरू जाँच गर्नुलाई चाहिँ के भनिन्छ? थारुन अगुदुरुल छमगम हादा है त, चेक जाँच गर्नु। अनि थामदाङ हादा भनेको जिम्मेवारी लिनु, थामदाङ हादा, थामदाङ हादा जिम्मेवारी लिनु। थात भनेको डुङ्गा अडाउने औजार है त, जुन अड्काउने औजार हुन्छ डुङ्गालाई अडाएर राख्ने थात हो। त्यसपछि अर्को छ थेबी हादा भनेको चाहिँ तयार गर्नु, थेबी हादा। छुङबुन पनि भयो है त, छुङबुन, छुङबुन सरी छुनबी, छुनबी है, छुङबुन होइन छुनबी, छुनबी ओके। छुनबी हादा भनेको पनि तयार गर्नु, छुनबी है। ल अब त्यसपछि अर्को छ थरउन खत। थरउन भनेको फोहोर हो, खत भनेको चिज भइहाल्यो, कुरा हैन, थरप्ताबाट आएको है। यो ख्याल यस्तो कुराहरू त कमन सेन्स पनि लगाउनु पर्छ क्या है। थरप्ता भनेको फोहोर हुनु हैन। अब यसको सिमिलर मिनिङ भनेको नि छिजबुन, छिजबुन भनेको पनि फोहोर हुनु, छिजबुन, छिजबुन हादा है, फोहोर हुनु हैन, थरप्ता पनि फोहोर हुनु है। ल अब थरउन खत भनेको फोहोर, फोहोरी कुरा, फोहोरी चिज। अनि थोइप थोइदा, थोइप थोइदा भनेको जुन भित्र आउनु, लागू गर्नु, प्रवेश गर्नु हैन। त्यसपछि थुल्ल साइदा, थुल्ल साइदा भनेको घेरिएको हुनु है त, थुल्ल साइदा घेरिएको हुनु। तुल्छे भन्ने बित्तिकै हाते जाली, तुल्छे हाते जाली, तुल्छे। अनि माल्लिन हो भनेको सुकाएपछि, माल्लिन हो भन्ने बित्तिकै केबाट आएको यो? माल्लिदा अथवा माल्दा, माल्दा भनेको सुकाउनु, माल्दाबाट माल्लिदा आयो, माल्लिदाबाट माल्लिन हो आयो है, ख्याल गर्नुपर्ने कुरा। ल त्यसपछि अर्को छ मक्करी, मक्करी भनेको खाद्य वस्तु है त, मक्करी भनेको खाद्य वस्तु। अनि मोनिथरिङ, मोनिथरिङ भनेको निगरानी गर्नु, मोनिटर गर्नु हैन, मोनिथरिङ। मुलखोगी सेङसन, मुलखोगी पनि माछा नै हो अनि सेङसन पनि माछा नै हो हैन, सेङसन ओके। ल मुलखोगी अर्यु माछा प्रजाति, अर्यु भनेको माछाकै प्रकार भइहाल्यो, माछाकै जुन अप अथवा अर्यु भनेको त्यही क्षेत्र भनौँ न, अप है। ल त्यसपछि अर्को छ मुलसोक भनेको पानीभित्र, मूल भनेको पानी, सोक भनेको आन पनि लाग्छ है, आन भनेको नि भित्र हो, सोक भनेको पनि भित्र हो हैन। मूलसोक भन्यो भने चाहिँ पानीभित्र। मिरे सेदे, मिरे सेदे भनेको मिरे भविष्य सेदे पुस्ता है, मिरे सेदे भविष्यका पुस्ता। फागुनी भनेको चाहिँ टोकरी भइहाल्यो, फागुनी भनेको टोकरी। फानुल्ते भन्यो भने जुन जाली बुन्ने सियो हुन्छ त्यसलाई चाहिँ फानुल्ते भनिन्छ है त। ल फाछुल, फाछुल भन्यो भने चाहिँ नाइलनको डोरी, फाछुल भनेको नाइलनको डोरी। अनि फमुइगा वाक्ते थोइदा, फमुइगा वाक्ते थोइदा भनेको क्षेत्रहरू विस्तार गर्नु, फमुइगा वाक्ते थोइदा क्षेत्रहरू विस्तार गर्नु। अनि फुबुनुल मुगजुदा भागहरू बाँड्नु, फुबुन भनेको पाटहरू हो, मुगजुदा बाँध्नु, जुन मुक्ता, मुक्ताबाट आएको है त, मुक्ता भनेको चाहिँ बाँध्नु है, मुक्ता बाँध्नु। अनि फ्युजा फुफ्यो, यो जाली झुन्डाउने डल्ला, जुन जालीमा झुन्डाइन्छ डल्ला, तिनलाई चाहिँ फुजा फुफ्यो भनिन्छ। यसमा फुजा भनेको धनी पनि हुन्छ है, फेरि धनी पनि बुझिन्छ। अनि फिजुङुल नोफ्यगादा, फिजुङुल नोफ्यगादा भनेको महत्त्व बढाउनु, फिजुङुल नोफ्यगादा ओके। त्यसपछि सार्योरुल जुदा भनेको दाना दिनु अथवा आहार दिनु, चारो दिनु, सार्यो मगी सबै दाना नै भइहाल्यो। अनि सान्सो खङ्गुप्की, सान्सो खङ्गुप्की भन्यो भने अक्सिजन आपूर्ति उपकरण, सान्सो खङ्गुप्की अक्सिजन आपूर्ति उपकरण है त। अनि त्यसपछि सान्सो नोङ्दो, नोङ्दो भनेको अक्सिजनको मात्रा है, सान्सो नोङ्दो भनेको अक्सिजनको मात्रा। त्यसपछि सान्सो नोदोङ्गा नात्ता, सान्सो नोदोङ्गा नात्ता भनेको चाहिँ अक्सिजनको घनत्व कम हुनु, घट्नु भन्ने अर्थ लाग्छ नात्ता। अनि साल्फ्यफोदा, साल्फ्यफोदा भनेको जाँच गर्नु अथवा परीक्षण गर्नु, साल्फ्यबोदा है, साल्फ्यफोदा अथवा साल्फ्यबोदा जाँच गर्नु, परीक्षण गर्नु। सेरोउन, सेरोउन भनेको नयाँ भइ नै हाल्यो, सेरोउन भनेको नयाँ भयो, सिन भनेको पनि नयाँ भयो हैन, से भनेको पनि नयाँ भयो ओके।
से सिन सेरोउन सबै नयाँ। त्यसपछि अर्को छ सेङ्न्या खादा। सेङ्न्या खादा भनेको चाहिँ हटाइदिनु अथवा छुटाउनु। सेङ्न्या खादा, सेङ्न्या खादा हटाइदिनु, छुटाउनु। अनि सन्जाङनिम, सन्जाङनिम भन्यो भने जहाजको प्रमुख अथवा कप्तान हैन, कप्तान सन्जाङनिम जहाजको प्रमुख अधिकारी व्यक्ति है त। ल अब सल्सी हादा भनेको चाहिँ स्थापना गर्नु हैन, सल्सी हादा। सेछ खादा भनेको धुनु सफा गर्नु, सेछ खादा धुनु सफा गर्नु। सोउम, सोउम भनेको चाहिँ आवाज भइहाल्यो। अनि सुरिरुल मात्किदा जुन मर्मत कामको जिम्मा हुन्छ त्यो चाहिँ के हो, सुरी भनेको मर्मत, मात्ता अथवा मात्किदा जिम्मा दिनु हैन, मात्ताबाटै आएको यो मात्किदा। त्यसपछि सुसानमुल खङ्गुप, सुसानमुल खङ्गुप भनेको जुन समुद्रीको खाद्य आपूर्ति हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, सुसानमुल खङ्गुप है, सुसानमुल खङ्गुप। सुजो, सुजो भनेको जलाशय अथवा माछा पोखरी है, सुजो भनेको जलाशय अथवा माछा पोखरी सुजो। अनि सुजोए, सुजोए सुवनी नोप्ता, सुजोए सुओनी नोप्ता भनेको जलाशयको तापमान उच्च हुनु है त। सुजोए सुओनी नोप्ता, नोप्ता भनेको हाई हुनु हो हैन। अब सुजिल भन्यो भने चाहिँ पानीको गुणस्तर है, सुजिल भन्यो भने चाहिँ पानीको गुणस्तर। सुजिरुल छुकजङ हादा अथवा छुकचङ हादा है, सुजिरुल छुकचङ हादा भन्यो भने पानीको गुणस्तर मापन गर्नु, सुजिरुल छुकचङ हादा पानीको गुणस्तर मापन गर्नु। सिल्सी गानुरो खाम्जी हादा, सिल्सी गानुरो खाम्जी हादा भनेको वास्तविक समयमा पत्ता लगाउनु, सिल्सी गानुरो खाम्जी हादा, ओके, सिल्सी गानुरो खाम्जी हादा वास्तविक समयमा पत्ता लगाउनु। आल्दा, आल्दा भनेको जान्नु बुझ्नु भइहाल्यो। अनि याङमाङ्गी भनेको जुन जाली तान्ने मेसिन हुन्छ त्यसलाई चाहिँ याङमाङ्गी, ओके, याङमाङ्गी जाली तान्ने मेसिन है त। याङसिगप, याङसिगप भनेको जलजीव पालन व्यवसाय हैन, माछा पालन, जलजीव पालन व्यवसाय याङसिगप है। अनि याङसिगबुल थोङहाय, थोङहाय भनेको मार्फत, थोङेस हैन, याङसिगबुल थोङहाय भनेको जलकृषि अथवा जलजीव माछा पालन मार्फत। अनि याङसिकचाङ भनेको जलजीव माछा पालन केन्द्र भइहाल्यो, याङसिकचाङ याङ अप अर्यो हैन। अनि याङसी खादा, याङसी खादा भनेको माछा पालन गर्नु, याङसी खादा माछा पालन गर्नु। अगु भनेको माछा मार्ने उपकरण, ओके, अगु भनेको माछा मार्ने उपकरण। अर्यौ, अर्यौ भनेको चाहिँ माछा प्रजाति अथवा माछा क्षेत्र नै हो हैन। अनि अर्यौ साङथे वागिनादा, अर्यौ साङथे वागिनादा भनेको माछाको स्थिति चेक जाँच गर्नु वागिनादा। अर्यौ रोल सनब्यारादा, सनब्यारादा भनेको छान्नु रोज्नु, सनब्यारादा अनि सन्थेक हैन, सन्थेक अनि खोरुदा, छान्नु रोज्नु है, यिनीहरू सबै के हो, सिमिलर मिनिङ हो है त, ख्याल गर्नु होला। सन्थे खादा अनि खोरुदा अनि सनब्यारादा, छान्नु रोज्नु। त्यसपछि अप थोगुवा अप, अप थोगुवा अप भनेको माछा मार्ने औजार अथवा माछा मार्ने काम हैन, अप थोगुवा अप। अप वाल्तुङ भनेको माछा मार्ने गतिविधि, माछा पालनको गतिविधि। यङ्ग्यरादा भनेको जडान गर्नु, जोड्नु, यङ्ग्यरादा। त्यसपछि यनान अपक्वा याङसिक है त, तटीय माछा पालन अथवा जलजीव पालन। यानान अपक्वा याङसिक भनेको तटीय माछा पालन अथवा जलजीव पालन। अनि यङ याङ सोगा फुङबुहादा, यङ याङ सोगा फुङबुहादा भन्यो भने चाहिँ पोषक तत्त्वहरू भरपुर हुनु है त, पोषक तत्त्वहरू भरपुर हुनु। याङ याङ भन्ने बित्तिकै एकदम ऊर्जाशील शक्ति भनौँ न, याङ याङ चाहिँ भन्छ नि, ऊर्जावर्धक औषधि। यङ याङ सोगा फुङबुहादा भनेको पोषक तत्त्वहरूमा भरपुर हुनु है। यबियङ, यबियङ भनेको चाहिँ अतिरिक्त अथवा वैकल्पिक यबियङ। अनि ओन्दोग्य, ओन्दोग्य भनेको तापमान नाप्ने यन्त्र, ओन्दो तापक्रम, ज्ञ भनेको नाप्ने यन्त्र है त। अनि युथोङ खियान, युथोङ खियान भनेको म्याद सकिने मिति, युथोङ खिहान म्याद सकिने मिति। इजे, इजे भनेको अब भइहाल्यो।
त्यसपछि छादुङरो छोजरादा, छादुङरो छोजरादा भनेको स्वचालित रूपमा मिलाउनु। छादुङ भनेको अटो स्वचालित भइहाल्यो। छादुङरो छोजला, छोजल भनेको मिलाउनु है त। ओके, त्यसपछि अर्को छ छगाफान ह्वाङ्ग्याङ। छगाफान ह्वाङ्ग्याङ भनेको उपयुक्त वातावरण। छगाफान ह्वाङ्ग्याङ है त। छगाफान ह्वाङ्ग्याङ भनेको उपयुक्त वातावरण। त्यसपछि अर्को छ छनसेग्यसाङ। छनसेग्यसाङ भनेको विश्वभर है त। छनसेग्यसाङ, सेग्य संसार हो, साङ। त्यसपछि छमगम हादा भनेको चेक जाँच गर्नु भइहाल्यो। छमगम हादा, वागिन हादा हैन। छफिदा भनेको चाहिँ यो मोड्नु अथवा फोल्ड गर्नु है। छफिदा, छप्ताबाट आएको छफिदा, मोड्नु अथवा फोल्ड गर्नु। अनि छोखेर्यु, छोगेर्यु अथवा छोखेर्यु, शङ्खजन्य प्रजातिलाई चाहिँ छोखेर्यु भनिन्छ, छोखेर्यु। अनि चिजजिदा, चिजजिदा भनेको च्यातिनु है त। चिजजिदा भनेको चाहिँ च्यातिनु। अनि चिजजिन खोत, च्यातिएको ठाउँ, च्यातिएको ठाउँलाई चाहिँ चिजजिन खोत, चिजजिन खोत। अनि छाग्वाङमाक, छाग्वाङमाक भनेको घाम छेक्ने पर्दा है त। छाग्वाङमाक भनेको घाम छेक्ने पर्दा। छङ्सो भनेको सरसफाइ भइहाल्यो, छङ्सो आधा सरसफाइ गर्नु। छुगा भनेको थप है त। छुगा भनेको थप, छुगा आधा थप्नु अथवा थप गर्नु। अनि छुवरादा, छुवरादा भनेको अघि बढ्नु, अगाडि बढ्नु, छुवरादा है। अनि छुकचङ्हे जुदा, छुकचङ्हे जुदा भनेको कसैको लागि मापन गर्नु, छुकचङ्हे जुदा कसैको लागि मापन गर्नु। अनि छिनवाङ्ग्याङ, छिनवाङ्ग्याङ भनेको पर्यावरण मैत्री है त। छिनवाङ्ग्याङ भनेको चाहिँ पर्यावरण मैत्री। छिरादा, छिरादा भनेको पेन्ट गर्नु अथवा रङ लगाउनु, छिरादा है त, छिरादा। अनि थोजाङ हादा, थोजाङ भनेको पनि कलर हो, थोजाङ हादा कलर गर्नु अथवा पेन्ट गर्नु। थोङबाल धडिया भइहाल्यो, थोङबाल भनेको धडिया है त। अनि फम्फु भनेको पम्प, फम्फु भनेको पम्प हैन। त्यसपछि हान्जान हाल्कायो, हान्जान भनेको एक कप हैन, हाल्कायो भनेको पिउँ कि भन्ने अर्थ लाग्ने हो यो खास हैन। हान्जान हाल्कायो एक कप पिउँ कि, एक कप पिउँ भन्ने अर्थ हो है त। ल अब हान्जन थोइदा, हान्जन थोइदा, हान्जङ थोइदा भनेको सीमित भइहाल्यो, हान्जङ थोइदा सीमित। हेयाङ छावान, हेयाङ छावान भनेको समुद्री स्रोतहरू है त। हेयाङ छावान समुद्री स्रोतहरू। अनि हे जोर्यौ, हे जोर्यौ भनेको समुद्री वनस्पति प्रजाति, हे भनेको समुद्री तट नै भइहाल्यो, हे जोर्यौ समुद्री वनस्पति प्रजाति है त। अनि हेतफिचुल, हेतफिचुल माक्ता, हेतफिचुल माक्ता भनेको सूर्यको किरण रोक्नु, हेतफिचुल माक्ता सूर्यको किरण रोक्नु। अनि हुरुदा, हुरुदा भनेको बग्नु अथवा प्रवाह हुनु, हुरुदा बग्नु प्रवाह हुनु। अनि हुन्दुल्लिदा, यो हुन्दुल्दाबाट आएको है, हुन्दुल्दा भनेको हल्लाउनु, अनि हुन्दुल्लिदा भनेको हल्लाइनु, हल्लिनु है त। हुन्दुल्लिदा, हुन्दुल्दाबाट आएको। ओके, सो आजको यो भिडियोमा रहेर हजुरलाई मैले 47 लेसनमा रहेका सम्पूर्ण मिनिङहरूको बारेमा चाहिँ बुझाउने कोसिस गरेँ। आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु र तपाईँले यो हेरिसकेपछि कुनै कुरा त्यस्तो कन्फ्युज लाग्यो भने चाहिँ हजुरले सिधै कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोमा मैले जे जति बुझाउन सकेँ पक्कै पनि हजुरलाई हेल्प भयो होला। र तपाईँले यो भिडियो एकचोटि बुझ्नु भएन भने फेरि दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ र योभन्दा अगाडिको मिनिङहरू पनि रहेका छन्। सबै च्याप्टर वाइज मिनिङहरू मैले अपलोड गरिसकेको छु र पिक्चर मिनिङहरू पनि सबै अपलोड गरिसकेको छु, हजुरले तिनीहरू पनि चेकआउट गर्न सक्नुहुनेछ। सो सबैजनालाई best of luck and bye bye.